दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले कामको गति लिन नपाउँदै सरकारमै रहेका दलहरू, सरकारलाई समर्थन गरेका दलहरूले सरकारको विरोध गर्न सुरु गरिसकेका छन् र जुन उद्देश्य लिएर यो सरकार गठन भएको हो त्यो उद्देश्य प्राप्ति नहुँदै यो प्रकारका आलोचनाहरू सुरु हुन थालेपछि फेरि विभिन्न प्रश्नहरू पनि उब्जिएका छन्। खास कुरा के हो र मुलुकको राजनीति, मुलुकका समस्याहरू समाधान गर्दै कसरी अगाडि बढ्न सक्छ त्यसमा केन्द्रित भएर हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले मेरो पृष्ठभूमिमै भने अब तपाईँको पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ, केही हिजो सम्झौताहरू पनि भएका थिए, तर पछिल्लो समयमा आउँदाखेरि सरकारमै सहभागी दल, आफ्नो सहकर्मी दल लगायत समर्थन गर्ने दलहरूले चाहिँ सरकारको पर्फर्मेन्समा प्रश्न उठाएका छन्। तपाईहरुलाई कस्तो लागेको छ?
अब सरकारलाई समर्थन गर्ने दलहरूको जो नेतृत्व छ, मूल नेतृत्व, अब त्यसको चाहिँ त्यस्तो केही देखिँदैन। अब त्यो भित्र भएका अन्तर्विरोधहरू, आफ्ना पार्टीभित्र भएका अन्तर्विरोधहरू र असन्तुष्टिहरू विभिन्न सिराबाट व्यक्त हुँदा त्यो सरकारसँग हो कि जस्तो देखिने कुरो हो। है, मलाई लाग्छ अब अहिले यो जो गठबन्धन बनेको छ, यो अहिलेको नयाँ आवश्यकता पुरा गर्नलाई बनेको हो। त्यसको मूल लक्ष्यमा चाहिँ सहमति हुँदासम्म चाहिँ किन सरकारमा चाहिँ केही पनि परिवर्तन हुँदैन।
तर राजनीतिमा त केसम्म गर्छन् भने नेताहरू आफू नबोल्ने तर आफू मातहतका नेताहरूलाई यस्तो कुरा गएर भन्दैन भन्ने अथवा उसको आशय बुझेर दोस्रो श्रेणीका तेस्रो श्रेणीका नेताहरूले शीर्ष नेताको आशयलाई चाहिँ बाहिर गएर सार्वजनिक गरिदिने।
अब एउटा त के कुरो के हो भने जस्तो अहिले हाम्रो पार्टीका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार छ। हिजो उहाँले 9 महिना पनि सरकार सञ्चालन गर्नुभयो। त्यो बेलामा कमी कमजोरीहरू भए, त्यसले पछि उहाँले सार्वजनिक रूपमा नै बोल्नुभयो। त्यो कमी कमजोरीबाट शिक्षा लिएर अहिले सरकार सञ्चालन गर्दा धेरै कुरालाई उहाँले ध्यान दिएर अलिक गम्भीरतापूर्वक नै पहल गर्नुभएको छ। देशभित्र र बाहिरको सम्बन्धमा पनि उहाँले हिजोका सीमा कमजोरीहरूलाई सच्याएर नयाँ सिराबाट पहल गर्नुभएको छ। त्यसले सरकारको माओवादी पार्टीको नेतृत्व प्रचण्डको होइन पर्फर्मेन्स अहिले राम्रो देखिएको छ त्यस अर्थमा। अब त्यसले पनि कतिपयलाई फेरि किन अलिकति माओवादी पार्टी फेरि रिभाइभ हुने हो कि, फेरि शक्तिशाली हुने हो कि, फेरि प्रचण्ड नयाँ ठाउँमा गएर स्थापित हुने हुन् कि भन्ने चाहिँ के हो भने चिन्ताले पनि कतिपय त्यस्ता अभिव्यक्तिहरू आउने गर्छन्।
भनेपछि यो चिन्ता एउटा ईर्ष्या मात्रै हो,
त्यस्तो पनि हुने गर्छ। किनभने कतिपयलाई के माओवादी पार्टी चाहिँ धेरै शक्तिशाली पनि नहोस् र यो नसिद्धियोस् भन्ने पनि एक थरी मान्छेको चाहना त्यस्तो हुन्छ। धेरै शक्तिशाली भयो भने पनि होइन फेरि यो माओवादीले नि अब यो देशलाई फेरि हाँकेर लिएर जान्छ र अरूको स्थिति अलिकति कमजोर बन्छ। फेरि यो एकदम कमजोर भएर सिद्धियो भने शान्ति सम्झौता सबै चिजहरू जो अन्तर्राष्ट्रिय रूपमा देखाउनु परेको छ होइन, नेपालमा शान्ति प्रक्रिया हामीले टुङ्ग्यायौँ यसो गऱ्यौँ भनेर चाहिँ माओवादीले देखाएर होइन, अनि त्यसपछि चाहिँ आफू त्यसको श्रेय लिने लाइक फेरि माओवादी सिद्धिएको पनि फेरि सिद्धिएको माओवादी उनीहरू चाहँदैन।
तर बाहिरबाट हेर्दाखेरि त यो सरकारले पनि मूल राजनीतिक मुद्दाहरू जे हुन् त्यसलाई छोडेर केवल प्रशासनिक कुराहरू हुन्छन् नि, सरुवा बढुवा नियुक्ति यस्ता कुराहरूमा मात्रै बढी अल्झ्या जस्तो देखिन्छ।
होइन, त्यो त सहायक कुरामा त्यहाँ छैन। किनभने भारत जाँदा पनि अब अलिकति सरकारको ध्यान चाहिँ खास गरी नेपालको शान्ति, स्थिरता, विकास होइन र संविधान कार्यान्वयनमै बढी केन्द्रित भयो त्यहाँ र सँगसँगै ती अरू विषयहरू जोडिन्छन्। अब देशभित्र आउँदा पनि अहिले खास गरी नियम कानुनहरू बनाउने होइन, त्यो निर्वाचन सम्पन्न गर्नलाई पहल कदमी लिने, शान्ति सम्झौता अनुरूप चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुराहरूमा नै पहल कदमी लिइराखेको छ। तर फेरि सरकारमा बसिए त अरू विकास निर्माणका जनताका सरोकारहरूका मुद्दाहरू होइन, जनताका पीडाहरूलाई पनि कति सम्बोधन गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि ती चिज पनि सँगसँगै गइरहेको मुख्य प्राथमिक
होइन, कुरा के हो भने केपी ओलीको सरकारले पनि यो काम त गर्दै थियो, तर केपी ओलीको सरकार भत्काएर अर्को सरकार गठन गर्नुको औचित्य मानिसहरूले के देखेका थिए भने त्यो बेलामा आन्दोलनमा रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तपाईँहरूको पहलमा तपाईँहरूलाई समर्थन गर्दै सरकारमा सहभागी हुने उसले लक्षण देखाएको थियो, उसले चाहिँ मजाले समर्थन जाहेर गरेको थियो। तपाईँहरू त्यो अर्थमा ओली सरकारभन्दा अलिक भिन्न हुनुहुन्थ्यो। तर स्वयं अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा या सङ्घीय गठबन्धनका नेताहरूले समर्थन फिर्ता लिने कुरा गर्दैछन् भनेपछि कहाँनिर तपाईँहरूले चाहिँ प्रोग्रेस गर्नुभयो?
होइन। यस्तो अब हामीले अब छलफल अगाडि बढाइरहेका छौँ, कुराकानी भइरहेछ। उहाँहरू हिजो चाहिँ के भने अब सरकार निर्माणको प्रक्रियामा पनि सामेल हुनुभयो होइन, संविधान संशोधनको विषय पनि गृह कार्य भइरहेको छ, त्यो छिट्टै अगाडि आउँछ। मलाई लाग्छ उहाँहरूले फेरि के अरे अलिकति अब सरकार यसप्रति उदासीनता हुने हो कि एउटा दबाब पनि फेरि सृष्टि गरिनु पर्यो। एकातिर उहाँहरूलाई आशा पनि यही सरकारले छ, माओवादी प्रचण्डले नै यो समस्या हल गर्न सक्छन् भनेर उहाँहरूले समर्थन गर्नुभएको हो, होइन? अब केपी ओलीको विकल्पमा माओवादीलाई समर्थन गर्नुभएको हो। तर फेरि के भने कतै फेरि अब अरू अरूको दबाबमा परेर होइन प्रधानमन्त्री पछि हट्ने हुन् कि, किन विभिन्न प्रवृत्तिहरू छन् यहाँ देशभित्र बाहिर, त्यसको फेरि पछि हट्ने हुन् कि भन्ने कारणले गर्दा फेरि उहाँहरूले एउटा दबाब बनाइराख्नु भएको, त्यो त स्वाभाविक हुन्छ राजनीतिमा।
डेभलपमेन्ट के भएको छ भन्ने हो कि
होइन? अहिले त्यही त अब छिट्टै चाहिँ के भने अब यो संविधान संशोधनको होइन यो विधेयक चाहिँ के भने अब अगाडि दल मतलब यो उसमा सचिवालयमा दर्ता हुन्छ, संसद सचिवालयमा, र त्यो प्रक्रिया अगाडि बढ्छ।
त्यसमा पनि विश्वास गर्ने आधार किन रहेन भने प्रधानमन्त्री दाहालले भारत भ्रमण जानुभन्दा अगाडि नै म संशोधन प्रस्ताव दर्ता गराउँछु भन्नुभएको थियो। त्यसपछि फर्किए लगत्तै भन्ने कुरा आयो, त्यसपछि अब दसैँ अगाडि भन्ने कुरा छ। अब संसद सचिवालयमा संसदमा छलफल गर्नको निम्ति बिजनेसै नभएको भन्ने कुराहरू आइसके। अब संसद स्थगन गर्ने कुरा आउँदैछ, दसैँको बिदा सुरु हुन थालिसक्यो भनेपछि दसैँ अगाडि पनि त्यो प्रस्ताव दर्ता हुने सम्भावना लगभग न्यून देखिन्छ।
होइन, यस्तो यो विषयमा चाहिँ सकभर दलहरू बिचमा सहमति गरेरै गरौँ भन्ने अब हाम्रो प्रधानमन्त्रीको चाहिँ इच्छा हो। किन दलहरू बिचमा सहमति नभइकन त्यो पारित हुँदैन। त्यही गरौँ भनेरै अलिक ढिलो भएको कारण कि दलहरू बिचमा सकभर सहमति भएरै जाओस् संविधान संशोधन प्रस्ताव होइन भन्ने नै उद्देश्य त त्यो त्यसरी गर्दा ढिलो भएको। तर दलहरू बिचमा सहमति भएन भने पनि अब चाहिँ के भने अब प्रधानमन्त्रीले अगाडि बढाउनुहुन्छ।
दलहरू बीचको सहमति भन्नाले तपाईँहरूले पर्ख्या कसलाई? एमालेलाई?
एमालेलाई पनि सहकार्यमा लिएर जाने हिसाबले गृह कार्यहरू चलिरहेको, आन्तरिक रूपमा छलफल होइन, औपचारिक रूपमा अनौपचारिक रूपमा छलफलहरू भइरहेको थियो, त्यसैले गर्दा अलिक ढिलो भएको हो होइन। कङ्ग्रेससँग त छलफल भइरहेकै छ औपचारिक रूपमा पनि, मधेसवादी दलहरूसँग छलफल भइरहेकै छ। त सकभर सहमतिबाट गरौँ, किन मधेसवादी दलहरूको चाहना पनि के भने एमालेलाई पनि सहमति ल्याएर होइन संशोधन प्रस्ताव दर्ता गर्नुपर्छ होइन, त्यो भयो भने त्यो पारित हुन्छ भन्ने उनीहरूको पनि त्यो चाहिँ मनसाय छ नि त
नेकपा एमाले संशोधनमा खासै विमति जाहेर गरेको छैन। उसले के मात्रै भनेको छ भने के के बुँदामा संशोधन गर्न खोज्नु भएको हो, संशोधनको औचित्य के हो, त्यो हामीलाई प्रश्न पारिदिनुहोस् भन्नुभएको छ। तपाईँहरूले एमालेलाई मात्र होइन, त्यो त सम्पूर्ण जनतालाई भन्नुपर्ने कुरा हो।
होइन। त्यही त उहाँहरूले चाहिँ के भने भन्ने कुरो र भित्री कुरो फरक हुन्छ। उहाँहरूले जे भन्नुहुन्छ बाहिर होइन, केमा संशोधन गर्न खोजेको के हो भन्ने थाहा छैन उहाँहरूलाई, के खोजेको, मधेसवादीको माग के हुन्, कसो हुन्। हामी त यी कुरामा यति भयो भने हुनसक्छ है होइन।
तैपनि औपचारिक रूपमा बुँदागत रूपमा छलफल गर्ने एउटा विषय हुन्छ नि।
उहाँहरूले त के भने मधेसवादी जनजातिहरूका जो मागहरू छन्, थारू लगायतका जो मागहरू उनीहरूले उठाइरहेका छन् र आन्दोलनमा थिए उनीहरू होइन, अहिले पनि युवा तौरमा छँदैछन् र तिनीहरूले के उठाएका थिए कहाँ गएर थाहा छैन उहाँहरूलाई त्यो कुरो। अनि सरकारले ल्याओस् होइन त्यसमा होइन, त्यही त उहाँहरूलाई त्यो कुरो थाहा छ नि, के केमा गर्नुपर्छ भने थाहा छ, ल्याओस् सरकारले किन भन्ने क्या बरु होइन।
होइन, कुरा त धेरै उठ्ने गर्छन्, तर हामी संशोधन केमा गर्दैछौँ भन्ने कुरा हुन्छ नि। प्रस्ताव लैजानु परेन
त्यही त मैले भन्नु खोजेको नि, मतलब जो आन्तरिक रूपमा जो छलफल चलिरहेको छ होइन, चलिरहेको छ त्यसप्रति ठिक छ हामी तयार छौँ, यो कुराहरूमा चाहिँ हामी तयार छौँ भनेर उहाँहरू आउनु पर्दैन, उहाँहरूको पनि त आउनु हुनु पऱ्यो नि त बटम लाइन के हो त, समस्या समाधान गर होइन।
होइन, पहल कदमी लिने काम त तपाईँहरूको हो। प्रतिपक्षले कहाँ यसो गरौँ भन्छ त?
हामीले गरिरहेको होइन, प्रतिपक्षको कुरा होइन, संविधान कार्यान्वयन गर्ने कुरो खालि सत्ता पक्ष र प्रतिपक्षको कुरो होइन, सबैको दायित्व। हिजो होइन, हिजो हामीले चाहिँ के भने हिजो पनि हामीले संविधान निर्माणको प्रक्रियामा नि हामीले आफ्नो भूमिका प्रतिपक्षमा भए पनि माओवादीले प्रतिपक्षको भूमिका निर्वाह गरेन भनेर आरोप आयो हामीलाई, किन त्यतिखेर संविधानको मा सहमति जरुरी थियो।
मेजर रोल तपाईँहरूको हुन्छ।
त्यहाँ त्यो अहिलेको प्रतिपक्ष भने अरू सामान्य स्थितिको प्रतिपक्ष होइन नि, अहिले त देशलाई संविधान कार्यान्वयन गर्ने दायित्व पुरा गर्नु छ, शान्ति प्रक्रिया टुङ्गाउनु छ। त्यो हिसाबले यो दायित्व पुरा गर्नको लागि एमाले प्रतिपक्ष भने सामान्य प्रतिपक्षको सामान्य बेलाको जस्तो प्रतिपक्षकोमा गर्दा हुँदै हिजो माओवादीले त्यसै गरी भूमिका
ए बाबा, तपाईँहरू रुलिङ पार्टी त्यत्रो चोट खाएर गएको छ नेकपा एमाले, आफ्नो चाहिँ सरकार ढलाइदियो भनेर अहिलेसम्म पनि उसको त्यो क्रन्दन सुनिन्छ होइन। उसले चाहिँ संविधान संशोधनको औचित्य पुष्टि गर्नु पर्यो, तपाईँहरू आउनुहोस् भनेपछि उसका अध्यक्ष लगायत मुख्य जिम्मेवार दलहरूसँग बसेर छलफल गरेर यो हो भनेर स्पष्ट रूपमा कुरा राखेको त सकियो।
होइन कुरा भइरहेको छ। तपाईँले देखिरहनु भएको छ कि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न बहानामा बैठकबाट उहाँ पन्छिँदै हुनुहुन्छ। हिजो पनि तपाईँ देखिहाल्नु उहाँ आउनु भएन। शीर्ष नेतृत्व नै होइन बसेर छलफल गर्ने भन्ने थियो सम्बन्धित निकायका होइन त्यो आयोगका अध्यक्षसँग हो भन्ने थियो, तर उहाँ आउनु भएन। भनेपछि के भने मतलब माओवादीले प्रयास पहल गरिरहेको छ होइन। तर उहाँहरू चाहिँ किन रिसाउनु पर्ने केही कारण छैन, किन रिसाउनु
यहाँनिर म तपाईँलाई एउटा सानो इनपुट दिन्छु। हिजोका दिनमा यस्ता किसिमका समस्याहरू आउँदा गिरिजा प्रसाद कोइराला घर घरमै पुग्दिनुहुन्थ्यो। राष्ट्रिय मानवाधिकार आयोगको एउटा अध्यक्ष नियुक्ति गर्नको लागि पनि उहाँ घरमै पुग्नुहुन्थ्यो। सुशील कोइराला पनि त्यो गेट क्रस गरेर महन्त ठाकुरको कार्यालयमा पुग्नुभएकै हो। हाम्रा प्रधानमन्त्रीज्यूले अथवा नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूले केपी ओली आउनु भएन भन्दैमा राष्ट्रिय एउटा जिम्मेवारी लिएको सम्पूर्ण समाधान गर्छु भनेर आँट गरेको मान्छेले बालकोट पुग्दा के बिग्रिन्छ?
होइन। तपाईँ चाहिँ किन यसो एउटा प्रधानमन्त्री कहीँ जाने भन्ने कुरो त्यत्तिकै जाने हुँदैन। तपाईँले चाहिँ त्यसलाई सहज रूपमा लिनु पर्यो, तपाईँले चाहिँ किन त्यसलाई ओके गर्नु पर्यो अनि हुन्छ।
राष्ट्रिय समस्याको समाधानको निम्ति
किन उहाँ अब यो म धेरै कुरा भन्छु, किन अस्ति राष्ट्रपति सहितको एउटा समारोहमा के भयो भन्ने कुरा नि मलाई चाहिँ मिडियाले कतिको अनुभूत गरेको छ होइन। पूर्व प्रधानमन्त्री केपी ओलीका व्यवहारहरू त्यो पनि हेर्न पर्छ नि त होइन। कसरी उहाँले बिहे गर्ने, अहिले जति पनि चाहिँ छलफलहरू भयो काहीँ पनि उहाँ उपस्थित हुन्न। अध्यक्ष प्रचण्ड, हाम्रो पार्टी अध्यक्ष प्रचण्डसँग र प्रधानमन्त्रीसँगको छलफलमा काहीँ पनि तपाईँ हुन्न। विभिन्न ठाउँमा चाहिँ बैठकहरू बोलाइए भनेपछि किन उहाँहरू किन त्यसो गर्नु पर्यो? राजनीतिमा चाहिँ किन हिजो एउटा परिस्थिति थियो, राष्ट्रिय सरकारको नेतृत्व तपाईँहरू गर्नुहोस्, कङ्ग्रेसलाई पनि सहमतिमा ल्याउनुहोस्, तपाईँ नै नेतृत्व गर्नुहोस्, हामी तयार छौँ। या त कङ्ग्रेसलाई नेतृत्व दिउँ, राष्ट्रिय सहमति सरकार त्यतिखेर पनि भनेको हामीले नभनेको होइन नि, हामीसँग रिसाउनु पर्ने केही कारणै छैन
राजनीति त प्रचण्ड र ओलीको इगोमा गयो। त्यसो भए
होइन। किन त्यसो गर्नु पर्यो? मैले त्यो युगमा जानुभयो, हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएको हो, त्यस्तो जटिल अवस्थामा धेरै कठिन स्थितिमा उहाँलाई बनाएको भन्दा त्यसमा त उहाँले त किन माओवादीलाई धन्यवाद दिनुपर्ने हो नि। अहिले तपाईँ नै गर्नुहोस् न नेतृत्व, कङ्ग्रेसलाई पनि सहमति बनाएर लिएर आउनुहोस्, या त किन हाम्रो नेतृत्वमा भनौँ, यही गठबन्धनलाई कायम राखेर कङ्ग्रेसलाई पनि ल्याउँ, हाम्रो नेतृत्वमा बनाउँ, त्यसको लागि तयार हुनुहोस् भनेको हो नि। विकल्पहरू विभिन्न दिएको हो नि त, विभिन्न विकल्प नदिकन होइन हाम्रै नेतृत्वमा तपाईँले समर्थन गर्नु नभए हुँदैन त भनेको होइन। त्यो रिसाउनु पर्ने कुनै कारणै छैन। के कारणले रिसाउनु पर्यो क्या होइन? जसले चाहिँ किन गुण लायो होइन त्यससँग किन रिसाउनु पर्यो?
पानी बाराबारको यो स्थिति हो भने अब संविधान संशोधन कसरी गर्नुहुन्छ त?
होइन, त्यही हो, त्यही त मैले भने एमाले प्रतिपक्षको जो भूमिका छ जसरी निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह गर्नतिर ती उत्सुक देखिँदैन होइन। खास गरी अब केपी शर्मा ओलीको त्यस्तो देखिन्छ
यहाँनिर के भने ल एमाले रिसायो, फकाउने काम उसलाई मनाउने काम त नेकपा माओवादी केन्द्रको मात्रै होइन, तपाईँहरूसँग त नेपाली काङ्ग्रेस पनि छ, ठुलो दल अझ होइन, उसको उपयोग गर्न सकिन्छ नि।
होइन। ठिक छ, त्यो प्रयासहरू भइरहेका छन्, विभिन्न ढङ्गले छलफलहरू कोसिसहरू पनि भइरहेका छन् होइन। तर पनि के हो त भने अब यी चिजहरू बाहिर मिडियामा जसरी आउँछन् चिजहरू होइन, भित्र त त्यस्तो त होइन, फेरि भित्र त अर्कै कुराहरू हुन्छ
कि काङ्ग्रेसको भूमिकामा माथि पनि तपाईँहरूलाई संशय छ?
होइन। काङ्ग्रेसको पनि आफ्नो चाहिँ किन काङ्ग्रेसले पनि इतिहासबाट पाठ सिकेर विगतमा जसरी एउटा राष्ट्रिय सरकार बनाउने सन्दर्भ आउँदा जे स्थिति अवस्था आयो त्यसले उसले पनि शिक्षा लिएर अहिले चाहिँ नयाँ ढङ्गले पहल गरेको सन्दर्भ हो मलाई लाग्छ। त्यसैले गर्दा
होइन, मैले स्पष्ट खोजेको कुरा के भने अहिलेको राजनीतिलाई सङ्ल्याउनुको निम्ति अथवा भनौँ विवादमा रहेका दलहरूबीच एउटा सहमतिको वातावरण बनाउनुको निम्ति तपाईँहरू जुन प्रयास गर्दै हुनुहुन्छ त्यो ठिक होला, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले प्रभावकारी भूमिका खेलेन भन्ने कुरा तपाईँलाई लाग्यो हो कि?
होइन नेपाली होइन त्यस्तो छैन। नेपाली काङ्ग्रेसले चाहिँ प्रभावकारी आफ्नो भूमिका निर्वाह गरिरहेको छ। प्रभावकारी भयो भएन भने त परिणाममा गएर हेर्ने कुरो हो। परिणाममा नभएपछि प्रभावकारी चाहे प्रधानमन्त्रीको कुरो होस् चाहे अरूको कुरो होस्, त्यसले मलाई लाग्छ किन होइन होइन त्यो त भूमिका प्रभावकारी भन्नाले हो भने परिस्थिति र परिवेश पनि त्यस्तो बन्नु पर्यो।
भूमिका प्रभावकारी भएर परिणाम निस्कने हो।
परिस्थिति र परिवेश नबनिकन हिजो संविधान बन्दा पनि एउटा परिस्थिति र परिवेश नबनिकन दलहरू सहमतिमा आएका होइनन्। धेरै तिक्तता थियो नि त तपाईँले हेर्नु हो भने होइन। पहिलो संविधान सभा निर्वाचनपछि कति तिक्तता थियो होइन भन्ने कुरो त त्यो बेला हामी देख्छौँ। त फेरि घटनाक्रमले किन यस्तो ठाउँमा ल्याइदियो कि राष्ट्रको आवश्यकताले फेरि दलहरूलाई एक ठाउँमा ल्याइदियो होइन। त्यसैले मलाई लाग्छ के हो त नि अब अहिले त्यस्तो एउटा परिवेश बनिसकेको छैन
तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसभित्रै सभापतिले नबोले पनि रामचन्द्र पौडेल, प्रकाशमान सिंह हुँदाहुँदा क्याबिनेटमै रहेका काङ्ग्रेसका केही मन्त्री सरकारको आलोचनामा उत्रिसकेका छन्।
होइन। सरकारमा बसेर सरकारको आलोचना गर्ने भन्ने त मलाई लाग्छ अब त्यति राम्रो कुरो होइन होइन। अब कुन मन्त्रीले गर्नुभयो के गर्नुभयो त्यो अब होइन, अब कहाँ गर्नुभयो त्यो एउटा पाटो हो, त्यसो गर्नु होइन, त्यसो गर्नु उपयुक्त हुन्न भन्ने हो होइन।
वरिष्ठ नेताहरू
सरकारको नीतिगत होइन काहीँ होइन काहीँ मैले टेक्निकल कुरा काहीँ एउटा विषयमा काहीँ हुन सक्ला, तर नीतिगत विषयमा चाहिँ के हो भने आलोचना गर्नुहुन्न सरकारको
हो, त्यही भएर सरकारमाथि खतराको तरबार झुन्डिसक्यो भन्ने हो। के भयो भने नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरूले त्यसो बोल्नु र आफ्ना मागहरू सुनवाई नहुने भए प्रचण्डज्यूले धोका दिनुभयो भनेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सँगै गठबन्धनका नेताहरूले अब दशैंपछि समर्थन फिर्ता ल्याउँछौँ भनेर भन्नु यो संजोग होइन होला नि।
होइन। यस्तो हुन्छ अब नेपाल चाहिँ के हो भने अब जुन ती स्थिति र परिवेशमा छ होइन, यहाँ विभिन्न ढङ्गले विभिन्न गतिविधिहरू भइरहेका छन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसका प्रभावहरू असरहरू पनि देखिन्छन्। मैले भन्न खोजेको कुरो किन अहिले एउटा कुरो एकदम चाहिँ तपाईँले यसलाई नोट गर्नुहोला र गम्भीरता लिनुहोला कि अहिले प्रचण्डले प्रधानमन्त्री बनिसकेपछि उहाँले हिजोका विगतका कमी कमी सच्याएर सरकार सञ्चालन गर्नुभएकोले एउटा सकारात्मक एउटा मनोविज्ञान जनतामा पैदा भएको छ, यद्यपि आशंका पनि छन्। अर्कोतिर भारत गएर जो असमझदारी थियो होइन, तिक्तता बढ्दै गएको थियो, त्यसलाई उहाँले एउटा सन्तुलनमा ल्याउनु भयो होइन। यो कुराले गर्दा कतिपय चाहिँ के भने अब प्रवृत्तिहरू आत्तिने कि अब माओवादी फेरि कतिमा अघि नै मैले भनिसकेँ त्यो चिन्ताले पनि त्यस्ता कुराहरू आउने गर्छ। माओवादी धेरै सफल हुन दिनुहुन्न है यसलाई फेरि
तपाईँले भारत प्रधानमन्त्री गएर सम्बन्ध सन्तुलनमा ल्याउनु भन्नुभयो होइन, ल्याए भन्नुभयो, त्यस्तो के सहमति भयो, के बुदामा के भयो र दुई देशबीचको सम्बन्ध सन्तुलनमा आयो?
होइन। त्यो त मतलब के जुन विषयहरूमा होइन भयो, केही विषयहरू भए त्यहाँ सहमतिहरू पनि भए होइन।
त्यहाँ त केही भएकै छैन,
जस्तो संविधानकै सन्दर्भमा आउँदा कार्यान्वयनमा चाहिँ भारतले स्वागत गर्ने भनिसकेपछि मलाई चाहिँ त्यो एक स्टेप अलिकति थोरै अगाडि बढ भनेको छ, त्यो भनेको छ
स्वागत गर्ने भनेको छैन। तपाईँले जुन कुराको सबैभन्दा बढी आलोचना भइरहेछ त्यही कुरालाई उपलब्धि रूपमा ठाने जस्तो देखियो।
होइन, त्यो होइन। हिजो चाहिँ के मैले यस्तो हो, हिजो चाहिँ के स्वागत कार्यान्वयनमा स्वागत गर्ने भनेको जुन छ नि, हामीले भन्यौँ कि हामी नेपालको संविधान चाहिँ हामीले ऐतिहासिक कदम हो यो, दुर्गामा मत राख्ने कदम हो र हामीले त्यहाँको चाहिँ संविधानमा चाहिँ के असन्तुष्ट पैसा समेटेर यसलाई कार्यान्वयनको दिशातिर लाने कोसिस गरिरहेका छौँ भन्ने कुरो आउँदा भारतले हाम्रो त्यसमा समर्थन छ भन्यो भने अलिकति पोजिटिभ हो, धेरै त होइन हो
सबै पक्षलाई मिलाएर संविधान कार्यान्वयन गर्नु,
होइन। कार्यान्वयनको स्वागत गर्नु भने थोरै अलिकति पोजिटिभ हो। मैले यहाँ चाहिँ भारतका एकजना वरिष्ठ नेता डिपी त्रिपाठीले त अब कहाँ स्वागत गर्नु, कार्यान्वयनमा स्वागत गरिसके त स्वागतमा अगाडि भयो भन्नुभयो, तर हामी त्यसरी त बुझेका छैनौँ। अलिकति हो नि पहिलाको तुलनामा अलिकति सकारात्मक हो
खैर उसले स्वागत गरोस् नगरोस् त्यो आफ्नो ठाउँमा भयो, तर त्यहाँ गइसकेपछि जो सबै पक्ष मिलेर संविधान कार्यान्वयन गर्नु भन्ने उनीहरूको जो एउटा कुरा, दोस्रो कुरो अन्तर्राष्ट्रिय स्तरमा समान धारणा बनाएर जाने भन्ने जो कुरा छ, यसमा हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सरेन्डर गर्नुभयो भन्ने टिप्पणी हो कि
होइन। त्यो चाहिँ अब सरेन्डर हो कि होइन होइन, अब त्यो त अहिले विभिन्न ढङ्गले प्रचार गरिएको छ। त्यो चाहिँ प्रचलन पनि एउटा, किन समान धारणा बनाएर जाने भन्ने कुरो त्यो नराम्रो कुरो होइन होइन। यो देशले भनेको भारतले भनेको नेपालले मान्नुपर्छ, नेपालले भनेको भारतले मान्नुपर्छ भने समान धारणा बनाउने बन्दा त राम्रो कुरो, बनेन भने बनाउनै पर्ने होइन भन्ने कुरो त छैन नि त्यहाँ त समान धारणा बनाउने
भनेपछि हाम्रो फरेन पोलिसीको पहिलो प्रायोरिटी भनेको भारतसँग अन्तर्राष्ट्रिय स्तरमा कुनै मुद्दामा समान धारणा बनाउन प्रयास गर्ने, फरेन पोलिसीको पहिलो मुद्दा त्यही हुने भयो।
होइन। जोसँग पनि हाम्रो होइन समान होइन, हामीले अरू देशहरू पनि गर्छौँ नि हो होइन, त्यो होइन। भोलि हामी चिन जाँदा पनि चिनसँग पनि हामीले चाहिँ त्यो कुरा आयो भने हामीले समान समझदारीबाट जाने भन्ने कुरो हुन्छ। भोलि अरू देशसँग नि हुन्छ, किन समान समझदारी बनाएर जाने भने त नराम्रो कुरो होइन नि, त्यसलाई नराम्रो अर्थमा लिनु भएन नि।
अरूले भनेको भए केही फरक पर्थेन। अब जोसँग तपाईँहरूले यत्रो जिन्दगी आफ्नो टाउको मूल्य तोकेर लड्नुभयो, सङ्घर्ष गर्नुभयो 12-13 वर्ष होइन, तिनै तपाईँका पूर्व सहकर्मीहरू डाक्टर भट्टराई, नेत्र विक्रम चन्द लगायतहरूले रातमा निद्रा लाग्दैन यो 25 बुँदेलाई देखेपछि भन्ने किसिमका कुराहरू गरेपछि नेपाली जनताहरू एकपटक गम्भीर चाहिँ भएका छन् है।
अब यो नेता विक्रम चन्दको त अब उहाँको एउटा निरन्तरतामा छ होइन, त्यसमा हामीले के टिप्पणी गर्नु आवश्यक जस्तो लाग्दैन होइन। उहाँको सोचहरूले नै उहाँलाई त्यतातिर पुर्याइरहेको छ। जहाँसम्म डाक्टर बाबुराम भट्टराईको कुरो हो होइन, उहाँले संविधान निर्माण गर्ने प्रक्रियामा होइन जसरी उहाँले चाहिँ होइन भारतलाई सहमतिमा लिनुपर्छ, रोक्नुपर्छ भनेर जसले पार्टीमा विमति राख्नुभयो र एउटा बैठकबाट उहाँ रिसाएर उठेरै हिँड्नुभयो, उहाँले आज आएर प्रचण्डले भारतमा गएर यसो गरे भन्ने कुरो चाहिँ एउटा नाटकीय छ, यो रहस्यमय छ यो होइन। जसले विपामा गएर जबकि पार्टीले सल्लाह गरेर लास्टमा त्यस्तो गर्नु पऱ्यो भने एकचोटि फोन गरेर गर्नुहोस् है भन्दा पनि उहाँले त्यो फोन पनि नगरिकन होइन सही गरेर आउनुभयो। पछि संविधान निर्माणको प्रक्रियामा नि उहाँले त्यही कुरो उहाँले गर्नुभयो, देखिहाल्नुभयो तपाईँ घटनाक्रम भन्दा उहाँले भन्ने चाहिँ एउटा नाटकीय छ। किन बाबुराम भट्टराई पोलिटिकल हुनुहुन्न क्या, उहाँ आफूलाई केन्द्रबिन्दुमा राखेर व्यक्ति आफूलाई केन्द्रबिन्दु राखेर उहाँ सोध्नुहुन्छ। उहाँले यसो हेर्नुभयो होइन, अब इन्डियामा गएर प्रचण्डको एउटा राम्रो वातावरण बन्यो, त्यहाँ उहाँको जो एउटा चाहिँ सम्बन्ध थियो त्यसमा पनि अब प्रचण्डले होइन प्रचण्डकै राम्रो बनिसकेपछि त्यहाँ एउटा ईर्ष्या उहाँलाई पनि पैदा भयो। र अहिले फेरि देशभित्र पनि प्रधानमन्त्री भइसकेपछि प्रचण्डका गतिविधि क्रियाकलापहरू जसरी सचेत ढङ्गले होइन जसरी उहाँले चाहिँ सरकारको काम अगाडि भयो भने त्यसले पनि उहाँले प्रचण्ड अलिकति थापित भएपछि अगाडि आएपछि उहाँलाई चिन्ता हुन्छ, उहाँको त्यहाँ हो। अब नेता विक्रम चन्दको त उहाँको आफ्नै सोचाइको कुरो हो।
होइन।
तपाईँ नाटकीय रहस्य जे भन्नुभयो त्यो केवल प्रचण्डप्रतिको उहाँको ईर्ष्या र एउटा रिस जलन।
उहाँको त्यो कुनै नत्र उहाँको कुनै पोलिटिक्समा एउटा कन्टिन्युएसन हुन्छ नि, पोलिटिक्समा त एउटा उहाँको कुनै पनि देखिँदैन। हिजो अस्ति भर्खर त्यसो भन्नुभयो, आज अब अर्को कुरा बोलिरहनु भएको छ होइन। किनभने उहाँको हेर्ने कुरो किन आफूलाई केन्द्रबिन्दु राखेर उहाँले हेर्नुहुन्छ। अनि उहाँको कहाँ टार्गेट कहाँ हुन्छ, प्रचण्ड होइन। प्रचण्ड अलिकति थापित भयो, अलिक राम्रो भयो भने उहाँलाई जलन हुन्छ होइन। किनभने म जतिको सक्षम, म जतिको चाहिँ होइन भूमिका कोही पनि छैन भन्ने छ नि उहाँलाई त। उहाँलाई त त्यस्तो छ अरू मान्छेलाई म जतिको नेता यहाँ कोही पनि छैन भन्ने छ। तर उहाँले आफ्नो स्थिति के हो, आफ्नो धरातल के हो, आफ्नो यथार्थ के हो, त्यतिर हेर्नुहुन्न उहाँले होइन। त्यसैले मलाई लाग्ने किन उहाँले जसरी व्यक्त त्यो त उहाँले आफैलाई हल्का बनायो नि।
अब अर्को कुरा के छ भने अहिले भारत र पाकिस्तान बीच जुन प्रकारको तनाव सिर्जना भएको छ त्यसको असर त हामी भोगि नै रहेका छौँ। त्यसमा पनि सार्क सम्मेलन स्थगित भयो। हामी अध्यक्ष राष्ट्र, मान्छेहरूले के टिप्पणी गर्यो भने प्रधानमन्त्री दाहाल जसले चाहिँ सामान्य अवस्थामा पनि दुई देशमा विशेष दूत पठाउनु भयो, सार्क राष्ट्रहरूमा यत्रो तनाव सिर्जना हुँदाखेरि सार्क सम्मेलन नै स्थगित हुने अवस्था आइसक्दा पनि एउटा अध्यक्ष राष्ट्र भएको नाताले चाहिँ उहाँले केही पनि गर्नुभयो
होइन। नेपालको सन्दर्भमा हामीले दुई देशमा पठाइयो, यो चाहिँ सार्कको अन्तर्राष्ट्रिय सम्बन्ध हो। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा आउँदा हामीले जसरी देशभित्रको सन्दर्भमा जसरी भूमिका निर्वाह हामीले सहज हुन्छ त्यति सहज हुँदैन हामीलाई होइन। त्यही पनि अब अहिले उहाँले ती सम्बन्धहरूलाई सहज बनाउनको लागि ब्रिक्स हुँदैछ, त्यहाँ पनि हामी छलफल गर्छौँ होइन। सकभर यसलाई चाहिँ एउटा चाहिँ भारत र पाकिस्तानको जो अलिक कटुता बढेको छ त्यसले सार्क यो त पहिले होइन, पहिलेदेखि नै छ नि होइन।
होइन। त्यो सम्मेलन कुरेर बस्नुभन्दा पनि जो अहिले तनाव छ कम्तीमा अध्यक्ष राष्ट्र भएको नाताले
त्यही त त्यो हामीले पहल गरिरहेका छौँ त्यो, तर पहल गर्दा कसरी गर्ने भन्ने कुरो हुन्छ नि त, आफ्नो तरिका हुन्छ नि, त्यसले फेरि पहल गरेर फाइदा पनि हुनु पर्यो। पहल नगरेको होइन, तर त्यो एउटा अवसर जो आउँदैछ ब्रिक्सको त्यहाँ पनि त्यो छलफल हुन्छ। विगतमा नि भारत र पाकिस्तानको चाहिँ बिचमा होइन अलिकति द्वन्द्व भएर सार्कमा त्यसको चाहिँ छाया परेकै हो होइन, अहिले पनि परेको छ। नेपाल अध्यक्ष भएको हुनाले नेपालले त्यो दिशातिर पहल गर्नुपर्छ भन्ने
हामीले गर्ने पहलले स्थगित भएको सम्मेलन पुनर्जागृत हुन्छ।
होइन। अहिले तुरुन्तै आजको भोलि नै त भइहाल्दैन, किन एउटा क्लाइमेक्समा पुगेको छ होइन भारत र पाकिस्तानको अहिलेको अन्तर्विरोध होइन। त्यो बिस्तारै घटनाक्रमले फेरि एउटा चाहिँ अलिकति कुल डाउन गर्दै गरेर वातावरण बनिसकेपछि फेरि एउटा सहजतामा आउँछ भन्ने चाहिँ किन हामीले त्यही ढङ्गले चाहिँ भूमिका निर्वाह गर्नु, सहजतामा ल्याउनको लागि कोसिस पनि गर्नुपर्छ
अब मेरो अन्तिम प्रश्न, सबैको चासो र सबैको एउटा चिन्ताको विषय पनि के भने 2074 माघ 7 भित्र हामीले 3 तहका निर्वाचन गर्नु छ। त्यो गरियो भने संविधान कार्यान्वयनको दिशातर्फ जान्छ, तर त्यो सम्भावना न्यून छ। ठूलो राजनीतिक दुर्घटना हुँदैछ, राजनीतिक कोर्स नै बदलिनेवाला छ भन्ने किसिमका आशंकाहरू उब्जिन थालेका छन्।
होइन। त्यो विभिन्न ढङ्गले अब राजनीतिक कोषलाई नै बदल्ने कोसिसहरू पनि विभिन्न वृत्तबाट हिजो भइरहेछ। खास गरी यो शान्ति प्रक्रिया आएपछि 62 परिवर्तनपछि ती कोसिसहरू विभिन्न ढङ्गले हिजो पनि भएका हुन् होइन, तर ती सबै असफल भएर अगाडि बढ्यो होइन। संविधानको सन्दर्भमा पनि धेरै चाहिँ कोसिसहरू भइरहे, ती सबै कुरालाई असफल गराउँदै संविधान पनि भयो। अब त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया पनि त्यो एउटा जटिलताकै बिचबाट फेरि ती सबै कार्यान्वयन नदिने जो प्रयासहरू छन् र फेरि देशलाई पछाडि नै फर्काउने जो सोचाइहरू छन् तिनीहरूलाई चाहिँ असफल बनाउँदै अगाडि बढ्नुपर्छ। मलाई चाहिँ अन्तिममा आउँदा दलहरू बिचमा एउटा सहमति त हुन्छ नै, हुनैपर्छ। जसुकै अहिले तिक्तता भए पनि जे जे भए पनि भोलि चाहिँ राष्ट्र र जनताको कुरो आउँछ, त्यसपछि संविधानको कुरो आफैले बनाएको संविधान होइन कारण नहुँदा त आखिर त के भने दुर्घटना राष्ट्र पऱ्यो भने त सबै दलहरूको हालत खराब हुनेवाला छ। त्यसले मलाई चाहिँ त्यो परिस्थिति जो एउटा बन्नाउने कोसिस गरिरहेको छ त्यसले फेरि दलहरूलाई एक ठाउँमा ल्याउँछ, ल्याउनुपर्छ।
74 माघ 7 भित्र दलहरू एक ठाउँमा हुन्छन्, चुनाव आउँछ, दुर्घटना टर्छ।
त्यही र यो होइन त्यही हुनकै लागि चाहिँ के भने अहिले सरकार परिवर्तन गर्नु परेको भने त्यसैको लागि हो होइन, शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि र यो संविधान कार्यान्वयन गर्नको लागि हो। किन त्यो सहमतिमा आउने एउटा वातावरण बन्छ कि भन्ने नयाँ पहल लिएको हो। मलाई चाहिँ अहिले बनिरहेको सकेको छैन अझै, तर ढिलो चाँडो फेरि त्यो एउटा बिन्दुमा त पुग्छ। जस्तो अहिले चुनावको सन्दर्भमा चाहिँ दलबिचमा सहमति भयो होइन, मलाई भोलिका अरू सब विषयमा पनि केही न केही सहमति हुन्छ र अगाडि बढ्छ।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।